5 मिनट्सको मुमेन्ट चाहिँ एकदम त्यहाँ एउटा अर्कै एउटा त्यो भाव विह्वल, एउटा अर्कै हुन्छ नि साइलेन्स होइन, सबैजना कोही बोलिरहेको थिएन किनकि अब हामी आउट भएका थियौँ।
लैजा मेरो मन अझ, लैजा मेरो मन अझ, यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
आउट भएर हामी रुममा गयौँ। रुममा गइसकेपछि मैले फर्स्टमा मम्मीलाई कल गरेँ, मम्मी मेरो राम्रो भएन, म चाहिँ आउट भएँ भनेपछि मम्मीले ए ठिकै छ केही छैन, आउट भयो यहाँसम्म भयो भने पुगिस् नि त। त्यो स्टेजमा बसुन्जेलसम्म त्यस्तो भएको थिएन। जब स्टेजबाट ओर्लेर ब्याक स्टेज तपाईँले भन्नुभयो नि, गाडीमा चढियो होइन, गाडीमा चढेर म लास्ट सिटमा गएर बसेँ होइन, कुनामा बसेँ। अनि त्यो बेलामा चाहिँ धेरै कुराहरू खेल्न थालेँ कि मनमा, धेरै कुराहरू खेलेँ अनि सबले सान्त्वना दिइरहनु भएको थियो।
जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक भेट्छु म थरी थरीका पात्र ने।
हजुर, टप टु मेनमा अहिले हेर्नुपर्दा चाहिँ यसपालि चाहिँ म पनि फिमेलले नै यो उपाधि लानु जितोस् भन्ने मलाई लागेको छ होइन। टप टूमा देखेको चाहिँ मैले होइन, मलाई आफूलाई लाग्ने चाहिँ सज्जा चौलागाई अनि हाम्रो मेरो एकदम मिल्ने साथी मेघा श्रेष्ठ गोल्डन माइक विजेता, उहाँहरूले चाहिँ उहाँहरूको राम्रो छ। सज्जालाई चाहिँ एकदम फुडी हो ऊ चाहिँ होइन, एकदम उसलाई खाइरहनुपर्छ क्या।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ।
त अब आसिफ दाई त एकदमै इनर्जेटिक हुनुहुन्छ है, एकदमै रमाइलो गर्नुहुन्छ, उहाँले त एकदमै हँसाउनुहुन्छ होइन।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भनेर। नेपाल आइडल सिजन 3 चाहिँ चलिरहेको छ। यसै क्रममा चाहिँ केही दिन अगाडि टप 17बाट चाहिँ आउट हुनुभएका रञ्जित नेपालीजी हुनुहुन्छ विशाल चौतारी टिभीको बसाइको क्रममा। उहाँसँग नेपाल आइडलको यात्राको विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ रञ्जित।
धन्यवाद।
ओके, नेपाल आइडल सिजन 3बाट चाहिँ आउट भइसक्नु भएको छ होइन, बाहिरिसक्नु भएको छ। अहिले कसरी बितिरहेछ होइन, आउट भइसकेपछिको र अहिलेसम्मको टाइमलाई?
शुक्रबार मात्रै घर फर्केको है, अहिले हिजो शनिबार अब घरै बसियो, अहिले हजुरसँग भेट भयो होइन। अब त्यही सङ्गीतको कामहरू नै, मेरो गीतको कामहरू भइरहेछ एरेन्जमेन्टमा होइन, त्यही स्टुडियोको कामहरूमा बिजी छु।
ओके, नेपाल आइडलमा एउटा प्रतिस्पर्धामा आइसकेपछि होइन, हरेक मान्छेलाई हुन्छ नि त अगाडि बढौँ होइन, प्रतिस्पर्धाको विजेता बनौँ भन्ने नि भएरै प्रतिस्पर्धामा मान्छेहरू प्रायःजसो आउँछन्। त्यो भएको हिसाबले गर्दाखेरि त्यो सपना कहीँ टुट्या त अवश्य पनि होला होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
थोरै दुःख त लाग्यो नै होइन, थोरै दुःख लाग्यो किनभने एउटा मात्रै सिँढी बाँकी थियो त्यो भोटिङ राउन्ड पुग्न चाहिँ होइन, एउटा सिँढी बाँकी थियो। तर अब कम्पिटिसन एकदम टफ भएको कारणले गर्दाखेरि चाहिँ त्यो टप 17 पुग्नु पनि एकदम not a होइन small thing, not a joke, not a small thing भने जस्तै एकदम ठुलो कुरा थियो मेरो लागि होइन। अनि मैले त्यो थिएटर हाम्रो यो बेस क्याम्प राउन्डमा उकाली ओह्राली गाएको थिएँ। त्यो गीतले चाहिँ मलाई एकदम धेरैको माया पाएँ क्या, त्यो गीतबाट एकदम धेरैले मन पराइदिनु भएको छ होइन। अनि एउटा त्यो एउटा इँटा थपियो मेरो लागि भने जस्तो एउटा मेरो यो साङ्गीतिक जीवनको लागि म सन्तुष्ट नै छु। हजुर।
ओके, आउट हुँदाखेरि होइन तपाईँहरू 5जना हुनुहुन्थ्यो, तपाईँले आउट हुँदाखेरि चाहिँ कसलाई सम्झिनु भयो कि धेरै त्यो बेला?
होइन, आउट भइरहँदाखेरि घर फ्यामिली या कसलाई सम्झिनु भयो बेस्ट चाहिँ त्यो स्टेजबाट?
त्यो मुमेन्टमा चाहिँ मैले अब फ्यामिलीले नै सम्झेँ होइन, मेरो आफ्नो मम्मी बुवा भाइलाई नै सम्झेँ।
ओके, कुराकानीहरू सुटिङ त अगाडि भयो होइन होला होइन, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँ जब आउट भएको तपाईँले भन्नुभयो या कसरी उहाँहरूले थाहा पाउनुभयो होइन, कस्तो रियाक्ट थियो फ्यामिली?
म आउट भएर हामी रुममा गयौँ। रुममा गइसकेपछि मैले फर्स्टमा मम्मीलाई कल गरेँ, मम्मी मेरो राम्रो भएन, म चाहिँ आउट भएँ भनेपछि मम्मीले ए ठिकै छ, केही छैन, आउट भयो यहाँसम्म भयो भने पुगिस् नि त, त्यसमै खुसी मान। अनि मम्मीले चाहिँ के भन्नुभएको थियो नि, अब मम्मीलाई चाहिँ अब यसले धेरै टेन्सन लिन्छ भनेर उहाँले मलाई त्यो दिन दुई तिनचोटि फेरि फोन गर्नुभयो क्या, टेन्सन नलि छोडिदे, अब त्यो हुनै टेन्सन नलि, अब अगाडि बढ्नुपर्छ।
किनभने हरेक बाआमाको एउटा सोच चाहिँ होइन, विजेता भएको एउटा सफलता पाएकै हेर्ने चाहना हुन्छ नि त, त्यो भएको हिसाबले
हो हो हो, तर उहाँहरूबाट मलाई रेस्पोन्स हौसला राम्रो आयो।
हिजो राम्रो भयो होइन।
हजुर
ओके, यही क्रममा होइन तपाईँले चाहिँ नेपाल आइडलबाट एकदम धेरै दर्शकको माया पाउनुभएको गीतै हामी सुन्न चाहन्छौँ।
हुन्छ, म थोरै गुनगुनाउन चाहन्छु है। तारा देवीज्यूले गाउनुभएको चाँदनी शाहको शब्द अनि नातिकाजी सरको सङ्गीत, मलाई एकदमै मनपर्ने गीत, थोरै म गुनगुनाउन चाहन्छु।
उकाली ओह्रालीहरूमा भन्ज्याङ्गनी चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
हस्, धन्यवाद।
ओके, तपाईँले यति मिठो गीतहरू प्रस्तुत गरिरहँदाखेरि होइन हुन्छ नि त्यो तपाईँ आउट हुँदाखेरिको मोमेन्टलाई फेरि सम्झिँदाखेरि रमाइलो पनि, तपाईँले रमाइलो पनि बनाइदिनु भएको थियो नि त त्यो एउटा माहौललाई। सबैजना एकदम भावुक पनि हुनुहुन्थ्यो, तर तपाईँको जुन कमेडीले चाहिँ एकदम माहौल अलिकति छुट्टै बनाइदिएको थियो होइन। त्यति बेला कसरी आयो जुन हुन्छ नि त्यो सोचहरू?
त्यो सोच कसरी आयो भने म चाहिँ यसपालि आइडलमा त्यो एक्सपेक्टेसन धेरै राखेको थिइनँ। एक्सपेक्टेसन आफू मेन फोकस चाहिँ राम्रो गाउने होइन, सकेसम्म पर्फर्मेन्स राम्रो गर्ने भन्ने फोकस थियो। राम्रो आफूले गाइसकेपछि त निश्चय नै अगाडि बढिन्छ नै। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अनि म त्यो आउट हुँदाखेरि चाहिँ त्यति दुखित भइनँ, म पोजिटिभ नै थिएँ होइन। त्यसपछि अब सबैको बोल्ने त्यो सबैलाई बोल्ने भन्ने त्यहाँ कुरा भयो। अनि जजला बहिनीले बोल्नुभयो, त्यसपछि सरिता बहिनी, त्यसपछि मेरो पालो आयो। अनि त्यो बेला माइन्डमा मलाई खै अब कहाँबाट मैले चाहिँ आदरणीय हरिवंश आचार्यज्यूलाई चाहिँ म एउटा गुरु होइन, एउटा हास्य विधामा उहाँलाई गुरु मान्छु र सङ्गीतमा चाहिँ आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यू, दुवैजना आचार्य हुनुहुन्छ है। अनि उहाँको याद आयो, म उहाँकै मिमिक्री गरेर चाहिँ बिदा हुन्छु, राम्रो मेसेज दिएर भन्ने मलाई लाग्यो होइन। त्यो मुमेन्टमा अब एउटा सबैजना स्याड हुनुहुन्थ्यो, साथीहरू सबैजना रुँदै हुनुहुन्थ्यो पछाडि है, रुँदै हुनुहुन्थ्यो साथीहरू सबैजना। अनि अब त्यो मुमेन्टलाई त म अझ दुःखी भयो भने त उहाँहरू झन् दुःखी हुनुहुन्छ नि त होइन त। अनि त्यो माहौललाई चाहिँ अलिकति एउटा ह्याप्पी माहौल बनाउनको लागि चाहिँ मैले आदरणीय हरिवंश आचार्यज्यूको मिमिक्री अनि हाम्रो प्रधानमन्त्रीज्यूको मिमिक्रीबाट चाहिँ मैले केही शब्दहरू राखेँ।
ओके, एउटा हुन्छ नि पर्दामा एउटा देखिने एउटा अनुहार हुन्छ अरे कलाकारको होइन, एउटा भित्री व्यथा छुट्टै हुन्छ नि त होइन, स्टेजभन्दा बाहिर होइन, ब्याक स्टेज चाहिँ होइन कतिको दुखी हुनुभयो तपाईँ? स्टेजमा हामीले देखिराख्दाखेरि त एकदम ह्याप्पी हुनुहुन्थ्यो होइन, आउट भए पनि ल केही छैन भन्ने टाइपको।
त्यो स्टेजमा बसुन्जेलसम्म त्यस्तो भएको थिएन। जब स्टेजबाट ओर्लेर ब्याक स्टेज तपाईँले भन्नुभयो नि, गाडीमा चढियो होइन, गाडीमा चढेर म लास्ट सिटमा गएर बसेँ होइन, कुनामा बसेँ। अनि त्यो बेलामा चाहिँ धेरै कुराहरू खेल्न थालेँ कि मनमा, धेरै कुराहरू खेलेँ। अनि सबले सान्त्वना दिइरहनु भएको थियो।
हाम्रो कमल सोप भाइसँगै हुनुहुन्थ्यो है, अनि उसले पनि मलाई सम्झाइरहेको थियो दाइ स्याड नहुनु यस्तो हो भन्ने। अनि त्यो 5 मिनट्सको मुमेन्ट चाहिँ एकदम त्यहाँ एउटा अर्कै एउटा त्यो भाव विह्वल एउटा अर्कै हुन्छ नि साइलेन्स होइन, सबैजना कोही बोलिरहेको थिएन किनकि अब हामी आउट भएका थियौँ होइन, कमलजी म हामी सँगै थियौँ, आउट भएका थियौँ। त्यो 5 मिनट चाहिँ मलाई अलिकति गाह्रो भएको थियो होइन, त्यहाँ इमोसनल माहौल भएको थियो सबैजना होइन। अनि त्यतिखेर चाहिँ अलिकति दुखित थिएँ म। तर जब रुममा पुगेँ फेरि होइन, रुममा पुगेपछि अनि फेरि त्यही त घर परिवारबाट फोन आयो, यसो केही छैन अब तैँले कोसिस गरेको हो भन्ने जस्तो कुराहरू आइसकेपछि अनि फेरि म पोजिटिभ नै भएँ, फर्मल नर्मलमै आएँ।
ओके, तपाईँले होइन नेपाल आइडलभित्र बसिराख्दाखेरि होइन कतिवटा पर्फर्मेन्स चाहिँ तपाईँले अहिलेसम्म दिनुभयो?
मैले अडिसन अब जज राउन्ड भइहाल्यो त्यो एउटा, त्यसपछि हाम्रो थिएटर एकैचोटि हाम्रो यसपालि चाहिँ 87जना थियौँ हामी, 86जना कन्टेस्टेन्ट थियौँ। 86बाट यसपालि एकैचोटि टप 30 बनाउनु भएको थियो उहाँहरूले। त्यसपछि त्यो दुईवटा भयो, तिनवटा, चार, पाँचवटा पर्फर्मेन्स, पाँचवटा।
पाँचवटा पर्फर्मेन्स गरिराख्दाखेरि होइन जति पनि तपाईँले एउटा दर्शक धेरै बटुलिसक्नु भएको छ नि त, हजारौँ दर्शकहरू होइन, नेपाल आइडलको उस्तै एउटा फ्यान एउटा क्रेज छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँलाई चाहिँ बेस्ट गरेँ भन्ने पर्फर्मेन्स चाहिँ तपाईँलाई कुन लागेको थियो?
मलाई बेस्ट लागेको त्यो चाहिँ देखाइएको छैन। त्यो जब 86बाट 30 बनाउने राउन्ड थियो नि, थिएटर राउन्ड, त्यो एकदमै टफ थियो क्या। त्यो राउन्डमा 57जना आउट हुनुभएको थियो होइन, अनि जस 30जना मात्रै सेलेक्ट। मैले त्यो मुमेन्टमा के भएको थियो भने मैले एउटा गीत माइन्ड मेकअप गरेर गएको थिएँ। हामीलाई पाँचजना ग्रुप बनाइएको थियो। अनि त्यो मुमेन्टमा के हो भने मभन्दा अगाडि मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ दिपराज खत्री, उहाँ गाउन जानुभयो। मैले जुन गीत गाउँछु भनेर गएको थिएँ, मेरो माइन्ड चेन्ज भयो, त्यहाँनिर चेन्ज भयो। मैले भक्तराजज्यूको एउटा गीत गरेको थिएँ। त्यो मुमेन्टमा के भयो मैले 30 सेकेन्ड अगाडि गीत चेन्ज गरेँ क्या दिमागमा। अब त्यहाँ मेरो पालो आइसक्यो। अनि एउटा हाम्रो सत्यागीत ब्यान्डको एउटा कवाली छ है, त्यो कवाली चाहिँ अब चाँडै नै त्यो रेकर्ड हुँदैछ। त्यो भजन मैले गाएँ क्या त्यो बेलामा। इफ मैले त्यो नगाएको भए म आउट हुन्थेँ होला क्या। अनि त्यो मेरो लागि चाहिँ अब त्यो हुन त देखाइएको छैन, किनकि त्यो राउन्डको जम्मा क्लिपहरू थोरै देखाइएको छ। मेरो चाहिँ बेस्ट मलाई आफूलाई लागेको चाहिँ त्यो हो, किनकि त्यो नै एउटा अगाडि जाने एउटा बाटो थियो क्या। अनि
ओके, तपाईँलाई फर्स्ट टाइम नेपालमा नेपाल आइडलमा चाहिँ जुन चाहिँ अडिसन थियो होइन, त्यो अडिसनको मोमेन्ट चाहिँ कस्तो थियो होइन? किनभनेदेखि हजारौँ लाखौँ मान्छेहरू चाहिँ एउटा प्रतिस्पर्धामा चाहिँ आउँछु भनेर होइन, विनर बन्छु भनेर आइरहेको हुन्छ, त्यो त्यति बेलाको मोमेन्ट माहौल चाहिँ कस्तो थियो?
एकदमै त्यो अब टिभीमा देखाइसकेपछि होइन सबैजनाबाट म्यासेजहरू आयो है। अब हाम्रो अग्रज कलाकारहरूले पनि मलाई म्यासेज गर्नुभएको थियो होइन, ल राम्रो छ, यसपालि राम्रो गर्नु, राम्रो भइरहेछ तिम्रो भन्दाखेरि। अनि त्यो खुसी आफ्नो ठाउँमा थियो। अनि उहाँहरूको एक्सपेक्टेसन धेरै नि त, एक्सपेक्टेसन धेरै भएको कारणले एउटा जिम्मेवारी पनि थियो क्या, जिम्मेवारी पनि थियो। अनि खुसीका साथमा जिम्मेवारी, एउटा खुसी पनि थियो, डर पनि थियो होइन, राम्रो गर्छु भन्ने। अनि आशीर्वाद पाएको थिएँ सबैको, सबैले जस माया गर्नुहुँदो रहेछ है भन्ने एउटा त्यो आफूमा एउटा आत्मबल पनि आयो होइन। एकदम खुसी थिएँ म त्यो माहौलमा।
ओके, हामी त्यही माहौलकै गीत हामी फेरि पनि सुन्न चाहन्छौँ होइन, तपाईँलाई फर्स्ट टाइम दर्शकले देख्नु भएको जुन अडिसन राउन्डको गीत थियो होइन, त्यही गीत हामी।
हुन्छ, म अडिसन राउन्ड हाम्रो सन्तोष लामा दाईको गीत हो यो होइन, शब्द अनिल स्थापित दाई, सङ्गीत कल्याण सिंह दाईले गर्नुभएको एकदमै मनपर्ने गीत बटुवा भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु।
शब्द सङ्गीत कसले गाएको सबै कुरा याद पनि राख्नुहुन्छ, एकदम राम्रो पक्ष मलाई राम्रो लाग्यो।
मलाई चाहिँ एकदम त्यो मैले गाउने गीतको चाहिँ, किनकि गीत भनेको गायकको मात्रै होइन क्या, एउटा लिरिसिस्टको पनि हो अनि सङ्गीतकारको पनि।
एक्ज्याक्टली,
सकेसम्म मैले चाहिँ मैले गाउने गीतहरूमा चाहिँ म उहाँहरूको त्यो सबै कुरा याद गर्छु सकेसम्म।
रेस्पेक्ट सेभ गरिहाल्नु।
अनि गाउनु अगाडि भन्दा राम्रो नि त। अनि हुन्छ, म थोरै गाउँछु।
जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक भेट्छु म थरी थरीका पात्र ने, सुख दुःख घाम पानी देखे हरे, हुँदो रहेछ हर क्षण उतार चढावमा पाइला प्रत्येक, पाइला प्रत्येक। रे ना रे ना।
हस्, thank you.
Okay, हामी अलिकति सिरियस कुराकानीहरू पनि भइरहेछ होइन, हामी अलिकति रमाइलो मोमेन्टतिर पनि अलिकति म लान चाहन्छु होइन। तपाईँको एउटा दर्शकले तपाईँलाई गायकसँगै एउटा राम्रो एउटा मिमिक्री गर्ने एउटा राम्रो कमेडियनको रूपमा पनि चिन्नु भएको छ नि त। त्यो भएको हिसाबले अलिकति हामी नेपाल आइडलभित्र तपाईँ बसिराख्दाखेरिको थोरै मान्छेहरूको पोल खोल्नेछौँ होइन, उहाँहरूको बारेमा कुराकानी गर्नेछौँ होइन। जजहरूबाटै जाऊँ होला हल्का, कस्तो किसिमको हुनुहुन्थ्यो होइन। सँगै हाम्रो दुईजना होइन, पहिले चाहिँ हामी जजबाटै गरौँ।
हजुर, जजहरूको मामलामा चाहिँ अब हामीलाई त्यस्तो जजहरूसँग धेरै भेट्ने मौका त हुँदैन थियो। त्यही हाम्रो जुन पर्फर्मेन्स हुन्थ्यो होइन, त्यही दिन मात्रै भेटघाट हुन्थ्यो। अनि मेरो अब जजहरूमा चाहिँ अब तिनजनै फेभरेट हुनुहुन्छ, तर अलिकति मोस्ट फेभरेट चाहिँ हाम्रो काली सर। काली सर चाहिँ मेरो अलिकति मनपर्छ, उहाँको सङ्गीतहरू होइन, उहाँको गीतहरू पनि म धेरै नै सुन्छु। अनि उहाँले त्यो बोल्ने कुराहरू जुन कमेन्टहरू गर्नुहुन्छ नि, एकदम इन्सपाइरिङ लाग्छ क्या मलाई उहाँले जुन कमेन्टहरू।
ओके, यही क्रममा होइन धेरै कुराहरू उहाँहरूको बारेमा पनि हामी कुराकानी त गर्नेछौँ होइन। यही क्रममा चाहिँ उहाँको थोरै थोरै होइन, तिनैवटा जजको होइन, तिनैजना जजको थोरै थोरै गीत चाहिँ गुनगुनाउनु पर्ने हुन्छ, एक एक लाइन मात्रै।
उहाँहरूको गीत मलाई फेरि इन्दिरा म्यामको चाहिँ गीत आउँदैन, दुईजनाको
या उहाँहरूको गीत आउनु दुईजनाको पनि, अनि सँगै उहाँ इन्दिराजीको पनि यसो याद गरेर।
इन्दिराजीले चाहिँ कस्तो गर्नुहुन्छ भनेर है, हुन्छ त्यो गरिदिनु।
ओके,
काली सरको चाहिँ मलाई एउटा एकदमै मनपर्ने गीत है, लैजारे भन्ने, एकदमै मलाई एकदमै छुन्छ यो गीतले, हेमन्त राणाज्यूले गाउनुभएको होइन, कालीप्रसाद सरकै शब्द सङ्गीत, एकदमै मनपर्छ यो गीत मलाई, थोरै गुनगुनाउन चाहन्छु म।
दबाई खुसी हाँस्न सकिन, यो झुठो नाता गाँच्न सकिन। दबाई खुसी हाँस्न सकिन, यो झुठो नाता गाँच्न सकिन। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे।
Thank you.
तपाईँलाई कालीबाट लैजाँदै म हाम्रो न्यु सरतिर म लान चाहन्छु ठ्याक्कै।
हाम्रो न्यु सर हुन्छ, न्यु सरको एकदमै मनपर्ने गीत शान्ति लुकाउँ कहाँ भन्ने, थोरै थोरै।
ओके, वा।
मानिसले मानिसको नै शिर काटी बाँच्ने रहर, शिर काटी बाँच्ने रहर। कसरी पलायो मन मनमा, जङ्गल नै पारियो सहर। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ।
Thank you.
Okay, अब
इन्दिरा म्यामको चाहिँ कस्तो थियो भने जस्तै अब पर्फर्मेन्स कसैले राम्रो दियो भने चाहिँ होइन, उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने, वाउ कस्तो राम्रो गाएको रञ्जित तिमीले, जुन मलाई ओरिजिनलमा जुन गाइएको छ नि त्योभन्दा तिम्रो स्टाइलमा जुन गाएको छौ त्यो कुराहरूले मलाई एकदमै छोयो, तिमी धेरै अगाडि बढ्नुपर्छ, धेरै अगाडि जानुपर्छ भन्ने जस्तो यस्तो कमेन्टहरू।
ओके, दुईजना अब होस्ट पनि बाँकी हुनुहुन्छ, कतिको रमाइलो हुनुहुन्थ्यो?
होस्ट होस्ट त अब आसिफ दाई त एकदमै इनर्जेटिक हुनुहुन्छ है, एकदमै रमाइलो गर्नुहुन्छ उहाँले त, एकदमै हँसाउनुहुन्छ होइन, उहाँले अब फन्नी मुमेन्टहरू पनि दिइरहनुहुन्छ। अर्को हाम्रो मम्पी घोषजी पनि अब उहाँको यो फर्स्ट सिजन हो नि त होइन, पहिला रिमाजी हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो गर्नुभएको छ। उहाँहरूले चाहिँ जस हामी कन्टेस्टेन्टहरूलाई हामी त्यहाँ बस्दाखेरि एकदम रमाइलो गरेर एकदम त्यो इनर्जी दिने टाइपको होइन त्यो कुराहरू गर्नुहुन्थ्यो, जस एकदम राम्रो हुनुहुन्छ उहाँहरू।
ओके, कन्टेस्टेन्टहरूको कुराहरू पनि होइन, कस्तो कस्तो हुनुहुन्थ्यो होइन, को चाहिँ तपाईँलाई चाहिँ बेस्ट लाग्थ्यो होइन कन्टेस्टेन्टभरिमा?
अहिले अब त्यहाँ हेर्नु हजुर टप 12मा अहिले हेर्नुपर्दा चाहिँ यसपालि चाहिँ म पनि फिमेलले नै यो उपाधि लानु जितोस् भन्ने मलाई लागेको छ होइन।
टप 12मा पनि जितोस् भन्ने चाहिँ। वा वा,
अनि हाम्रो अब फर्स्टमा म दुईजना वानमा टप टूमा देखेको चाहिँ मैले होइन, मलाई आफूलाई लाग्ने चाहिँ सज्जा चौलागाई अनि हाम्रो मेरो एकदम मिल्ने साथी मेघा श्रेष्ठ गोल्डन माइक विजेता, उहाँहरूले चाहिँ उहाँहरूको राम्रो छ, दुईजना चाहिँ दाबेदार मलाई लागेको होइन।
मेघा श्रेष्ठ, वा, दुईजनाको चाहिँ दाबेदार चाहिँ लाग्छ तपाईँलाई।
अनि अब यता जेन्ट्समा हाम्रो किरण भुजेल पनि।
ओके ओके, किरण भुजेल पनि।
हजुर
दुईजनामा तपाईँले भोट गर्नु पऱ्यो भनेदेखि चाहिँ कसलाई गर्नुहुन्छ होला होइन? ठ्याक्कै
हजुर, म दुवैजनालाई गर्छु, दुवैजनालाई गर्छु हजुर।
होइन, कति कति कसलाई कति भोट, कसलाई कति भोट जान्छ होला?
अब दुवैजना टप टूमा पुग्नुभयो भने त अब म दुवैजनालाई, अब सज्जा चाहिँ मेरो अब पहिलादेखिको मेरो चिनजानको होइन बहिनी भएको कारणलाई उसमा अलिकति इमोसनल होइन एट्याचमेन्ट अलिकति रिलेसन पनि अलिक राम्रो छ भएको कारणले गर्दा सज्जालाई अलिकति धेरै गर्छु।
ओके, उहाँहरूको होइन अलिकति रमाइलो फन्नी मोमेन्टहरू पनि सुनौँ न होइन, कस्तो भएको थियो तपाईँहरू, किनभनेदेखि तपाईँ हँसाइराख्ने मान्छे होइन, त्यो भएको हिसाबले गर्दाखेरि, किनभनेदेखि तपाईँ त्यहाँ छुटिसकेपछि एकदम माहौलै नेपाल आइडलको माहौलै अलिकति रमाइलोमय हुन छोड्यो भन्ने सुनिरहेको थिएँ आज।
अर्को एउटा के हुन्थ्यो भने हामी खाना खाने बस्ने बेला मलाई याद आयो यो कुरा है, खाना सज्जालाई चाहिँ एकदम फुडी हो ऊ चाहिँ होइन, एकदम उसलाई खाइरहनुपर्छ क्या, उसलाई एकदम त्यो खानामा चाहिँ उसले त्यो गर्दैन, उसलाई एकदम मजाले खानुपर्छ होइन खानाहरू। अनि म चाहिँ भेजिटेरियन हो, म मासु खान्न, हजुर म मासु खान्न।
भेजिटेरियन।
अनि म मेरो मासुको भाग चाहिँ अरूहरूलाई कहिले कसलाई कहिले कसैलाई दिन्थेँ क्या, त्यसरी दिन्थेँ। त्यो पनि एउटा रमाइलो पक्ष थियो होइन, त्यो हुन्थ्यो। अनि अब
त्यो चाहिँ सज्जालाई जान्थ्यो कि हो?
सज्जालाई पनि जान्थ्यो, अब सबैलाई एउटालाई मात्रै त दिनु भएन होइन। अनि अरू अब हाम्रो मेल साथीहरूलाई पनि दिन्थेँ, अरूलाई पनि दिन्थेँ होइन, त्यो एउटा रमाइलो पक्ष थियो। अनि हाम्रो मेघा पनि एउटा हाम्रो टमबोय टाइपको के, ऊ पनि एकदम रमाइलो गर्नु पनि अलि रञ्जित त त त भनेरै कुरा हुन्थ्यो क्या हाम्रो, त्यति हामी क्लोज भइसकेको थियो क्या। तैँले राम्रो गाइस यार, त्यो तैँले त्यो उकाली ओह्रालीहरूमा गएको त मैले घरमा त्यो उकाली ओह्राली गाउने केटा ल धेरै राम्रो छ, मेरो मम्मी बाबाले शुद्ध सोध्नु भएको भनेर उसले मलाई भन्यो होइन। त्यो कुराले अब मलाई एकदम खुसी लागेको थियो होइन, धेरै राम्रो गाइस यार तैँले केटा भनेर यस्तरी, केटा तैँले त धेरै राम्रो गाइस है, तैँले ल राम्रो गरिस् भन्ने जस्तो हुन्थ्यो।
ओके, यी यति राम्रो मोमेन्टहरू होइन, यति रमाइलो मोमेन्टहरू छोडेर आउनु पर्दाखेरि होइन, अनि अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
हो त्यो मेन मलाई त्यो आउट हुँदा बरु त्यति दुःख लागेको थिएन होला त्यहाँ जजले त्यो निर्णय सुनाउँदाखेरि होइन। म हजुरहरूले नि हेरिहाल्नुभयो त्यो बेलाको सिचुएसन होइन, त्यो बेला बरु त्यति दुःख लागेको थिएन।
एकदमै एकदमै एकदमै।
जब म अस्ति शुक्रबार घर फर्किने मोमेन्ट पानी परिरहेको थियो, अँध्यारो भइसकेको थियो होइन, त्यो मोमेन्टमा चाहिँ सबैजना आउनुभएको थियो तल मलाई छोड्नलाई। अनि मैले सबजना इमोसनल अब रोइरहनु भएको थियो कोही होइन, त्यो बेला चाहिँ एकदमै गाह्रो भएको थियो है। मैले चाहिँ अनि अब पछाडि एकचोटि सबैजनासँग हग गरेँ, अनि त्यसपछि अनि फर्केर हेर्नै सकिनँ क्या कसैलाई पनि। अनि त्यो मोमेन्ट चाहिँ एकदम इमोसनल मोमेन्ट थियो, गाह्रो भएको थियो।
ओके, लगभग लगभग हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन। केही समय अगाडिदेखि नेपाली सामाजिक सञ्जालमा एकदम तपाईँले पनि हेरिराख्नु भयो होला, गायिका आस्था राउतजी चाहिँ अलिकति कन्ट्रोभर्सीमा पनि हुनुहुन्छ होइन, एयरपोर्टको विषयमा लिएर। तपाईँको विचारमा चाहिँ होइन के लाग्छ होइन, जुन घटना चाहिँ अहिले भाइरल भइरहेछ यो विषयमा?
यो बारेमा भन्नुपर्दा चाहिँ के छ भने अब जो हाम्रो त्यहाँ वर्दीमा हुनुहुन्थ्यो होइन, हाम्रो त्यो आफ्नो काममा हुनुहुन्थ्यो, अब उहाँ र त्यो सिचुएसनमा अब अलिकति त्यो अब अलिकति भोइलेन्सको सिचुएसन त भएको हो। अनि दुवैजनाले अलिकति संयमता हुन्छ नि, कन्ट्रोल अलिकति गुमाउनु भयो होइन। आस्थाजीले पनि हो, उहाँ पनि राइट हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको, तर अब अलिकति कर्तव्य पुरा गर्दाखेरि उहाँ पनि अलिकति संयम हुनु भएन। अनि त्यो सिचुएसन सकिसकेपछि आस्थाजीले जुन कुराहरू बोल्नुभयो नि, फेसबुक लाइभबाट जस्तो इन्टरनेटबाट बोल्नुभयो, त्यो कुराहरू अलिकति संयम भएर अलिकति सोचेर होइन, हाम्रो अहिले हाम्रो सिनियर अग्रजहरूले पनि भनिरहनु भएको छ होइन, त्यो कुराहरू अलिकति संयम कुल भएर भन्नुभएको कुरा गर्नुभएको भए चाहिँ त्यो कुरा त्यहीँ मिल्थ्यो होला होइन, त्यहीँ हुन्थ्यो होला। अब अहिले एकदम यो विशाल रूपमा फैलिँदैछ। अनि अब मेरो चाहिँ चाहना दुवै पक्षबाट आस्थाजीलाई पनि नराम्रो नहोस्, अनि उहाँ जो ड्युटीमा बस्नु भएको छ उहाँलाई पनि नराम्रो होस्, समझदारीमा यो कुरा टुङ्गियोस् भन्ने म चाहन्छु।
ओके, ठ्याक्कै हेर्दाखेरि होइन धेरै कुराहरू चाहिँ अब अहिले एकदमै कमेन्टहरूमा हेर्ने भनेदेखि आस्थाजीलाई नै एकदम धेरै गालीहरू छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँलाई चाहिँ कसले चाहिँ हुन्छ नि त्यहाँ न्याय चाहिँ कसले पाउनु पर्ने जस्तो लाग्छ तपाईँलाई?
आस्थाजी पनि पीडित हुनुहुन्छ होइन, त्यहाँ भिडियो मैले पनि हेरेँ हो, त्यो अलिकति त्यहाँ होइन अलि त्यो सिचुएसन अलिकति नराम्रै भएको हो। त्यो कफी पनि यता राख्दाखेरि उहाँले तान्नु भएको थियो, ज्याकेट ऊ भएको थियो होइन, यता राख्न खोज्नु भएको थियो। त्यो सिचुएसनमा अब त्यस्तो हुँदाखेरि मान्छेले अलिकति हो त्यो बेलामा अलिकति रिस उठ्छ, कन्ट्रोल गुमाउँछ, त्यो छ। अनि मैले आस्थाजीको अलिकति एउटा गल्ती देखेको चाहिँ मैले भनिहालेँ अघि पनि, त्यो सिचुएसन पछि जुन कुरा उहाँले बोल्नुभयो नि हो त्यो कुरा चाहिँ अलिकति संयम भएर भनिदिनु भएको भए चाहिँ आस्थाजीको अलिकति जुन नराम्रो कमेन्टहरू आइरहेछ नि, अन्त अब त्यस्तो कमेन्टहरू नगरिदिनुहोस् होइन। उहाँले पनि अब उहाँ अब नेपालको राम्रो कलाकार होइन, त्यो कुराले गर्दा उहाँले अलिकति संयमता अलिकति गुमाउनु भयो होइन त्यो सिचुएसनमा। तर मेरो विचारमा यो समाधान हुन्छ होला राम्रोसँग।
एकतर्फी एउटा कमेन्टहरू हेर्ने हो भनेदेखि नेपालमा कलाकारहरूलाई चाहिँ इज्जत छैन होइन, सम्मान छैन, त्यही भएर हामीले सम्मान पाउनु खोज्नु हुँदैन भन्ने टाइपको स्ट्याटसहरू कलाकारबाटै आइरहेछ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ पनि एक किसिमले एउटा होइन, नेपाल आइडलबाट आउनुभएको आफै सिङ्गर होइन, त्यो भएको हिसाबले तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ।
अब त्यो हुन त हो, त्यो उहाँहरूले भन्नुभएको पनि ठिक छ होइन। राष्ट्रबाट अलिकति जस अब हाम्रो अग्रज कलाकारहरूलाई कति कलाकारहरू रोगी भएर होइन, भित्रभित्रै अब उहाँहरू आर्थिक अवस्था कमजोर भएर राष्ट्रले उहाँहरूले अब नेपाली सङ्गीतको लागि कति गर्नुभएको छ नि त, तर राष्ट्रले चाहिँ उहाँहरूलाई हेरेको छैन हो। त्यो कुरा अलिकति सम्मानमा चाहिँ कमी दिएकै छ होइन, त्यो कुरा चाहिँ मान्छु म पनि।
ओके, जस्तो पछिल्लो अपडेट हेर्ने हो भनेदेखि चाहिँ आस्थाजीलाई चाहिँ प्रहरीले चाहिँ त्यो सिसिटिभी फुटेज सार्वजनिक भएसँगै तपाईँको चाहिँ कारबाहीको तयारीमा चाहिँ लागेको छ भन्ने समाचारहरू धेरै बाहिरिएको छ। के लाग्छ उहाँलाई कारबाही हुनैपर्छ जस्तो लाग्छ?
अब कारबाही एक त त्यो सिसिटिभी फुटेज छ नि, त्यो बाहिरिनु नहुने क्या होइन त, त्यो त दुई पक्ष बिच बसेर त्यो केस मिलाउनु पर्ने हो, त्यो बाहिरिनु नै एकदम गलत छ। आस्थाजीलाई बोलाएर सँगै राखेर उहाँलाई नि बोलाएर त्यो केसको छिनोफानो गर्नुपर्ने। मलाई चाहिँ त्यो सिसिटिभी त्यो बाहिरिएको छ नि, त्यो नै अलिकति गलत लागेको छ क्या, त्यो नहुनुपर्ने थियो।
ओके, हामी विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much. अन्तमा तपाईँको दर्शकहरूलाई चाहिँ के छ, के मेसेज?
फर्स्ट अफ अल त विशालजी हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो विशाल चौतारी च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि यति बेरसम्म मेरो 357वटा कुरा राख्ने, 400 पुग्यो होला, 411 भनौँ है ल, अब 12-13 पुग्ला अहिले होइन, 413 भनौँ होला, 413वटा कुरा राख्ने मौका दिनुभयो होइन। अनि अब म आफ्नो गीतहरू लिएर आउँदैछु। जसरी मलाई नेपाल आइडलमा हजुरहरूले माया दिनुभयो, माया हौसला दिनुभयो, त्यसरी नै माया दिनुहुन्छ भन्ने मलाई विश्वास छ। यति बेरसम्म मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Thank you, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।